एटिएममार्फत् करोडभन्दा बढि रकम लुटपाट गर्ने 5 जना चिनियाँ नागरिक पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौंले आईतबार काठमाडौंमा पत्रकार सम्मेलन गरी नक्कली भिसा कार्ड बनाएर एटिएमबाट 1 करोड 26 लाख 29 हजार नेपाली रुपैयाँ अवैध रूपमा निकाल्ने चिनियाँ नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको हो। शनिबार पक्राउ परेका चिनियाँ नागरिकहरूमा चेन विन विन, क्यू वाङ यिङ, झू लियाङ आङ, लिन जिनमिङ र लू जियालिङ रहेका छन्। उनीहरूको साथबाट नक्कली भिसा कार्ड 132 वटा, मोबाइल 6 वटा, ल्यापटप एउटा र डाटा कार्ड एउटा बरामद गरिएको थियो।
26,29,045 रुपियाँ अनि युएस डलर्स छ 9,108, युरो छ 250 युरो, चाइनिज रकम छ 1090, हङकङ डलर छ 80, यसै गरी कम्बोडियाको पनि छ 5000।
शनिबार दरबारमार्गस्थित नविल बैंकको एटिएम मेसिन प्रयोग गरी रकम झिक्ने क्रममा एकजना चिनियाँ नागरिक पक्राउ परेका थिए। प्रहरीले उनी बसेको होटलबाट अन्य 4 जनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूको साथबाट 9108 अमेरिकन डलर पनि बरामद गरेको छ।